नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ब्रह्माले पनि, यम ब्रह्मा, ब्रह्माजीले पनि, यम ब्रह्मा वरुण, वरुणले पनि, इन्द्रले पनि, हेर्न यो श्लोक, यम ब्रह्मा वरुण इन्द्र रुद्र शङ्करजी मरुतगणहरू हावा स्तुवन्ति स्तुन्वन्ति स्तुवन गरिएका त्यस्ता देवता हरि परमात्मा सबै देवी देवताहरूले हजुरको स्तवन गर्छन्, गान गर्छन्, चरणमा पर्छन्, यस कीर्तिको गान गर्छन्। जय हो प्रभु, हजुरको आज्ञा, हजुरको कृपा भन्छन्। वेदै साङ्ग पदक्रमोपनिषदैर्गायन्ति यं सामगा। साङ्गो पाङ्गो वेद वेदाङ्गहरूले, उपनिषदहरूले, सामगान गाउन गर्नेहरूले, राग रागिनी गान गर्नेहरूले पनि विभिन्न स्तोत्रद्वारा, विभिन्न राग रागिनीद्वारा, वेदका मन्त्रहरूले पनि हजुरकै गुणगान गाइएका भन्दा उनै हरि परमात्मा श्रीकृष्ण श्रीराम नारायण हुनुहुन्छ। यो यम ब्रह्माको अर्थ लगाउँदैछु। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो। मनको ध्यानबाट हजुरलाई नै देख्ने कोसिस गर्छन्, देख्ने चेष्टा गर्छन्, देख्छन्। कसले? योगीहरूले ध्यान अवस्थित भएर। ध्यानावस्थित। अब यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। त्यस्ता कसैले पनि पार पाउन नसकेका अपार परमात्मा हुनुहुन्छ हजुर। कसैले पुग्न पनि सक्दैन, यति नै हो भनेर गुणगान गाउन पनि सक्दैन। हजुरको महिमा, हजुर यस्तै हुनुहुन्छ भनेर भन्न पनि सक्दैन। इदम इत्थम यति नै हो, यही हो भनेर पनि भन्न सकिँदैन। हजुरको पुरै अनगिन्ती छ, लीला पनि अपार छ। त्यस्ता परमात्मालाई जो देवताहरूले पनि असुरहरूले पनि यस्यान्तम, यसको अन्तै छैन, पार पाउनै सकिँदैन, अन्त आदि अन्तै पनि छैन। देवहरूले पनि असुरहरूले पनि पार पाउन सक्दैन। यस्यान्तम न विदुः, जान्दैनन्, न विदुः, यसको आदि अन्त कसैले जान्दैनन्। त्यस्ता भगवान्लाई हामी बारम्बार नमन गर्छौँ, श्रद्धाले शरण पर्छौँ। त्यस कारणले हामी तुच्छ हौँ भन्ने बोध गराउँछ। हामी केही पनि होइनौँ, हजुरको कृपा पात्र मात्रै हौँ, हजुरको आशीर्वादले मात्रै बाँचिरहेछौँ, खाइरहेछौँ, जिरहेछौँ। आशा छ हजुरकै आशीर्वादले, हजुरकै कृपाले भोलि हाम्रो कल्याण पनि हुन्छ। यो भावना सधैँभरि हामी जागृत गराउँछौँ। श्लोकहरूको विभिन्न गहिराई अर्थ हुन्छ। हामी कोसिस गर्नेछौँ सकेसम्म कुनै कुनै श्लोकहरूको। त्यस्तै यहाँ भागवतमा भएका श्लोकहरू पनि विभिन्न अर्थ लगाएर यहाँ टीका गर्नुभएको छ। त्यही टीकालाई पढेर हामी यसलाई मनन गर्नेछौँ। अब हामी द्वितीय अध्यायमा प्रवेश गरौँ, जहाँ भगवान आज गर्भमा आउँदै हुनुहुन्छ। देवताहरूले भगवानको स्तुति गर्नेछन् आजको प्रसङ्गमा। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत दशम स्कन्ध पूर्वार्ध अथ द्वितीय अध्याय। श्री शुक उवाच। प्रलम्ब बकचाणूर तृणावर्त महाशनैः मुष्टिकारिष्ट द्विविध पूतना केशिधेनुकैः अन्यैश्चासुरभूपालैर्बाणभौमादिभिर्युतः यदूनां कदनं चक्रे बलिमगध संश्रयः, बलिमागध संश्रयः। के भएछ भने नारदजीले हिजो त्यसरी कंसको कान फुकेर जानुभयो। कंस, तिमी बच्चाहरू यसले होइन भनेर फर्काउँदैछौ अरे, यी सबै भगवान्का अंश अवतार हुन्, अब तिमी को हौ, तिमीलाई आफूलाई चिन, अनि यिनीहरू किन आएका छन् यहाँ त्यो पनि चिन है, म चाहिँ गएँ भन्दै नारायण नारायण भन्दै जानु। त्यति भएपछि उसले कुरो बुझ्यो, फुँ गरेर तुई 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 शङ्खलाई पनि बजाउनुपर्छ अरे, अनि मात्रै बज्छ अरे। मूर्खलाई पनि कान फुकेपछि अनि हँ भन्ने भयो। प्रलम्बासुर, बकासुर, चाणुर, तृणावर्त, अघासुर, मुष्टिक, अरिष्टासुर, द्विविध, पुतना, केशी, धेनुकासुर, बाण, भौम जस्ता असुर राजाहरूसँग मिलेर मगध नरेश जरासन्धको आश्रय लिएर बलवान भएको कंसले यदुवंशको अब विनाश गर्न थाल्यो। कुरो बुझ्यो, यिनीहरू सब देवी देवताहरू अंश रहेछन्, यिनीहरूलाई हामी दुःख दिनुपर्छ भनेर थाहा पाएपछि यसरी आफ्नो ससुरा जरासन्धको आश्रय लियो। ससुरजी हमें थोडा भनौँ, अनि आ ज्वाइँ साहब आपकै राज्य है भनौँ, ऊ उतापट्टि त्यस्तै छ, अलि पर जानु होला बोल्नलाई। भक्तवत्सल भगवानको। ते पीडिता निबिबिसु कुरु पञ्चाल केकयान शाल्वान विदर्भान निषदान विदेहान कोसलानपि एके तमनुरुन्धाना ज्ञातय पर्युपासते। हतेषु षट्सु बालेषु देवक्या औग्रसेनिना सप्तमो वैष्णवं धाम यमनन्तं प्रचक्षते गर्भो बभूव देवक्या हर्ष शोक विवर्धन। यसरी नारदजीले यथार्थ कुरा सुस्स सम्झाइदिनु भयो कानमा पुसुकै। त्यति भएपछि उनीहरूले थाहा पाए। अब धेरै यदुवंशीहरूलाई दुःख दिन थाले सबै मिलेर, ती अनेक राक्षसहरूको नाम मैले भने, तिनीहरू सबै मिलेर अब कंसबाट पीडित भएका ती यदुवंशीहरू कुरु, पाञ्चाल, केकय, शाल्व, विदर्भ, निषद, विदेह र कोसल आदि देशमा गएर भाग्नु, बसाइँ सरेर जानु पर्यो। भागेर गए। हेर्नु त बसाइँ उजाड, हेर्नु त कति दुःख हुन्छ। भगवान आउँदै गर्दा पनि कति दुःख हुन्छ समाजमा। किन भन्दाखेरि परिस्थितिसँग हामी जुझ्नै पर्छ। भगवानले पनि सिकाउनु भएको छ लीलामा। भगवान रामजीले कसरी लीला गर्नुभयो, मर्यादा पुरुषोत्तम रामले आफ्नो मर्यादामा रहेर कति कष्ट खप्नुभयो, हामीले रामायण सुन्यौँ अस्ति भागवतमा। वन वनमा विचरण गर्नुभयो, असुरहरूसँग प्रतिकार गर्नुभयो, खाने सुत्नेको कुनै ठेगान छैन, बानर भालुहरूलाई सेना बनाउनु भएको छ, उनीहरूको पनि त रेखदेख गर्नुपर्छ। समुद्रमा जानुभयो, पुल बनाउनु भयो, पारी जानुभयो, हिंसै हिंसा, सीतालाई आक्रमण गरेको छ, लगेर किडन्याप गरेर राखेको छ। त्यस्ता त्यस्ता लीलाहरू भगवान्ले सिकाउनुहुन्छ। त यहाँ भगवान् आउँदै हुनुहुन्छ अब, तर कंसले दुःख दिन थाल्यो सबैलाई, भागेर विदेश माने बसाइँ सर्नु पर्यो। यसरी देवकीका अब अर्को श्लोकमा देवकीका छवटा बच्चाहरू कंसले मारिसकेपछि देवकीको हर्ष र शोकलाई बढाउन सातौं गर्भ रहेछ, जसलाई विष्णुको कला अनन्त भगवान भन्दछन्। शेष भगवान।
अनि कंसले मारेका छवटा तिनी स्वर्गतिर भएर बसे।
अब सातौं गर्भमा शेष भएर आउनुहुन्छ। अब यहाँनिर कुरो के छ भने त्यसरी बसाइँ सरेर जानु पर्यो यदुवंशीहरू, एकदम दुःख दियो उसले। केही केही यदुवंशीहरू चाहिँ महाराज अब हामी हजुरकै पक्ष लिन्छौँ, हजुरले भनेको मान्छौँ भनेर यतै रहेछन्। अनुनय विनय गरेर एके ज्ञातय तम अनुरुन्धान पर्युपासते, हजुरको सेवा गरेर हामी यतै बस्छौँ, हजुरको कुरालाई हामी काट्दैनौँ भनेर यस्तो गरेर केही केही चाहिँ रहेछन् यदुवंशीहरू, नभए छिन्न भिन्न बनायो।
अब अर्को श्लोकमा यसरी छवटा बच्चाहरू कंसले मारिसकेपछि देवकीको हर्ष र शोकलाई बढाउने सातौँ गर्भ रह्यो। अब हर्ष बढाउने शोक पनि बढाउँछ, किनभने अब उता आएर अग्रजहरू मारिन्छ, फेरि मर्ने हो कि यो पनि लगेर मारि त हाल्छ दुष्टले भन्ने शोक पनि भएको छ। यता हर्ष पनि हुँदैछ। भगवान अपि विश्वात्मा विदित्वा कंसजं भयं यदूनां निजनाथानां योगमायां समादिशत। अब यसो विचार गर्नुभयो हरिले, हरि त अहिले विचार मात्रै गर्दै हुनुहुन्छ। अब यिनीहरू सबै मेरै आश्रित छन्, हरिलाई नै उनीहरूले भजन गर्छन्। यदुवंशीहरू यसरी तितर बितर भएका छन्। कंसको प्रहारलाई यिनीहरूले खप्न नसकेर कोही भागे, बसे सरे, यिनीहरू ठुलो डर भइरहेको छ। अब यिनीहरूलाई रक्षा त गर्नु पर्यो मैले। यो भनेपछि योगमायालाई आदेश दिनुभयो भगवानले, गच्छ देवी व्रजम भद्रे गोप गोभिरलङ्कृतम रोहिणी वसुदेवस्य भार्यास्ते नन्द गोकुले अन्याश्च कंस संविघ्ना विवरेषु वसन्ति। वसुदेवका पत्नीहरू, अब म आउँदैछु, जो मेरी आमा, मेरा बाबा वसुदेवका पत्नीहरू छन्, अब म आउँदैछु त्यो गर्भमा निकट भविष्यमा, तिमीले गएर वातावरण मिलाउँदै गर हे मेरो शक्ति योगमाया भनेर भगवान्ले योगमायालाई आदेश दिनुभयो। जाऊ हे देवी, तिम्रो कल्याण होस्। गच्छ देवी व्रजम, व्रजमा जाऊ, भद्रम भद्रे तिम्रो कल्याण होस्। हे कल्याणी, तिम्रो कल्याणले त्यहाँ काम गर्नेछ। अब तिमी गाई र गोपालहरूद्वारा सुशोभित गोकुलमा जाऊ। नन्दबाबाको गोकुलमा वसुदेवकी पत्नी रोहिणी छन् र अरू पनि पत्नीहरू कंसको डरले यताउता व्यवस्था मिलाएर कोही कता कोही कता धेरैवटै हुनुहुन्थ्यो, सातवटी होइन वसुदेवकी। अब तीमध्ये अरू अरू कता कता बस्नु परेको छ। जाऊ तिमी रोहिणी कहाँ जाऊ भनेर भन्नुभयो। हे कल्याणी, तिमी गाई र गोपीहरूले सुशोभित गोकुल जाऊ। यसरी अब रोहिणी त्यहाँ बसेकी छन्। देवक्या जठरे गर्भम शेषाख्यम धाम मामकम तत्सन्निकृष्य रोहिण्या उदरे सन्निवेशय। देवकीको गर्भ जठरमा भएको गर्भलाई उता लानुपर्ने भयो। शेष नामक मेरै अंश छ, मामकम धाम मेरै अंश छ, मेरै कला अंश छ त्यो, त्यसलाई के गर्ने? तत्सन्निष्कृष्य रोहिण्या उदरे सन्निवेशय, रोहिणीको उदरमा लगिदिनु पर्ने भयो, यताबाट ट्रान्सफर गर्नुपर्ने भयो। फोटो हामीले मोबाइलबाट फोटो पठाउँछौँ, एउटाबाट अर्कोमा पठाउनु हुँदैन, यहाँबाट उता सार्ने, ब्लुटुथबाट सार्ने भनेर मतलब त्यसरी ट्रान्सफर गर्नुपर्ने।
साह्रै।
हेर्नु त पहिलेदेखि नै चलेको होइन त यो। अनि हामीले अहिले के गर्न सकेका छौँ?
सबै कुरा पढेर कुरा
पहिले नै छ, पहिले ओरिजिनल छ।
पहिल्यै।
अब यो काम त अहिले सक्दैनन् मान्छेले, जति नै गर्दा पनि मुस्किल छ। डाक्टरहरू भए, वैज्ञानिकहरू भए हार खान्छन्। यो भगवान्को त्यस्तो प्रभुता, त्यस्तो महत्त्वता, प्रभाव उहाँको के कुरा गर्ने, के तुलना सकिँदै सकिँदैन। उहाँलाई जे इच्छा हुन्छ त्यो। त्यो गर्भको रूपमा स्थित छ, जसलाई शेष भन्छन्, देवकीको पेटमा बढ्दैछ, त्यसलाई खिचेर रोहिणीको गर्भमा लैजाऊ भनेर योगमायालाई भन्नुभयो। अथा हमं सभागेन देवक्या पुत्रतां शुभे प्राप्स्यामि त्वं यशोदायां नन्दपत्न्यां भविष्यसि। अब त्यसो भएपछि हे कल्याणी भन्नुभयो, शुभे भन्नुभयो, हे शुभे, त्यसपछि म ज्ञान ऐश्वर्य आदि अंशसहित देवकीको पुत्र भएर आउनेछु त्यस पछाडिको गर्भमा। अहिले सातौँ चलिरहेछ, तिमी पनि नन्द पत्नी यशोदाबाट जन्मिनेछौ भोलि पर्सि, अहिले त्यो काम गर न भनेर बलरामलाई खिचेर उहाँ रोहिणीका घरमा पुर्याउन लाउनुभयो। योगमायालाई कल्याणी भन्नुभयो। अर्चिष्यन्ति मनुष्यास्त्वां सर्वकाम वरेश्वरीं धूपोपहार बलिभिः सर्वकाम वरप्रदाम। अनि तिमीले त्यसो गर्यौ भने तिमीलाई सबैले मान्छन् भनेर फकाउनु भयो। तिमीलाई के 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 कामना गर्ने, जसरी कसैले सन्तान चाहिएला, कसैलाई पाथिभरा गएर सन्तान मागेर ल्याएका छन् कति हाम्रा उता गाउँतिर पाइन्छ, जे पनि पाइन्छ।
नजिकै पर्छ पाथिभरा
नजिकै हुनाले त्यसैको माथि हो हिमालको, दुई दिन जति लाग्छ, एक दिन दुई दिनमा पुग्छन् जे होस् तराईबाट पहाड जान सिधै। त कोही विन्ध्यवासिनी सरस्वती माता कहाँ, कोही मनोकामना, यहाँ गोर्खा मनोकामना, बोलो मनोकामना माताको, पाथिभरा माताको, अब इच्छा भएको अब टाकुरा टाकुरामा देवी बस्न पाउँछौ भनेर भगवान्ले यसरी मिलाएर राखिदिएको कृष्णजीको यो बाणी। इच्छा गरेका सम्पूर्ण वस्तु प्रदान गर्न तिमी समर्थ हुनेछौ भक्तजनहरूको। अर्चिष्यन्ति तिनीहरूले पूजा गर्नेछन्। मनुष्यास्त्वाम तिमीलाई सर्वकाम वरेश्वरी तिमीले सम्पूर्ण कामनाहरू पनि दिन सक्छौ। के के गर्छन्? धूपोपहार बलिभिः धूप दीप नैवेद्य आदि सामग्रीद्वारा पूजा गर्नेछन्। अब धूपोपहार बलिभिः भनेको छ। अब धूप दीप नैवेद्य भन्नुपर्ने ठाउँमा अहिले बलि चढाएर परेवा बोको खोजेर जान्छन् उहाँ। कालो भन्छन् कसैले, कसैले रातो, त्यस्तो।
कालो त सेतो सेतको लागि
त्यो त गलत हो, सबै गलत, यहाँ कहीँ छँदै छैन। त्यस कारणले यहाँ त्यही यही बलिलाई, यही नैवेद्यलाई चाहिँ उनीहरूले चाहिँ अब अर्कै आफ्नो आफ्नो इच्छा अनुसार बनाएको छ, अब स्वाद अनुसार।
जीवो जीवस्य जीवनम भनेर त्यहीँ।
भगवान्ले कहिल्यै त्यो
हामीलाई यो यस्तो छुट्टै चल्यो भनौँ, अनि देवीको बहाना गर्यो, सर्वनाश हुन्छ नि पछि। अहिले ती सबै तिनीहरू त्यस्ता भन्ने बनाउँदाहरू, आफ्नो निर्णय लिनेहरू सबै तल गएर गरिरहेछन् नरकमा। त्यो समस्या हुन्छ। नामधेयानि कुर्वन्ति स्थानानि च नरा भुवि दुर्गेति भद्रकालीति विजया वैष्णवीति च कुमुदा चण्डिका कृष्णा माधवी कन्यकेति च माया नारायणी सानी शारदेत्यम्बिकेति च शारदेत्यम्बिकेति च। तिमीलाई नामधेयानि, नामले ध्यान के के नाम राख्छन् स्थान अनुसारको मानिसहरूले। अब कसैले भद्रकाली भन्छन्, कसैले विजय भन्छन्। पृथ्वीले तिमीलाई के अरे मानिसहरूले पृथ्वीमा चाहिँ नराभुवि, मानिसहरूले पृथ्वीमा दुर्गा, भद्रकाली, विजया, वैष्णवी, कुमुदा, चण्डिका, माधवी, कृष्णा, कन्याका इति च कन्याका तथा कुमुदा, चण्डी, माया, नारायणी, ईशानी, शारदा, अम्बिका अनेकौं नाम र स्थानहरू पनि पीठहरू, शक्तिपीठहरू बनाउनेछन् कुर्वन्ती। ल अहिले त्यस्तै भइरहेको छैन त। यसो मिलायो ठ्याक्क देवीस्थान, घन्टी बजायो ठ्याक्क, धुप लग्यो बालो, शनिबार गयो ठ्याक्क सिन्दुर लगाइदियो, अनि ध्वजा पताका टाँगा हुन्छन्, यो पूजाको सामग्री लानु लानु भन्छन्, बेच्नेहरू पनि त्यहाँ बसिरहेका हुन्छन्, सबैको रोजीरोटी पनि भयो। यहाँ माताले आशीर्वाद दिनुहुन्छ, भक्तहरूलाई पनि बिदा भएपछि गइहाल्छन्, अरू दिन जागिर खान्छन्, पढ्छन्, के के गर्छन्। मानिसहरूले पृथ्वीमा तिमीलाई दुर्गा, भद्रकाली, विजया, वैष्णवी, कुमुदा, चण्डिका, कृष्णा, माधवी, कन्यका, माया, नारायणी, ईशानी, शारदा, अम्बिका यी नामले पूजा गर्नेछन् र पीठहरू पनि बनाउनेछन्। गर्भ सङ्कर्षणात्तम वै प्राहु सङ्कर्षणं भुवि रामेति लोकरमणात् बलम बलवधूश्रयात्। संसारमा भुवि संसारमा सङ्कर्षणम गर्भलाई खिचेर ल्याएको हुनाले देवकीको गर्भबाट खिचेर रोहिणीको गर्भमा ल्याइएका ती शेषलाई निश्चय नै के भन्छन् वै निश्चय नै सङ्कर्षण भगवान भन्नेछन्, मेरा दाजुको रूपमा आउनुहुन्छ भनेर पहिले नै ऐलान गरिदिनु भयो। हेर्नुहोस् त, भगवान्ले भनेका यी कुराहरू मलाई यस्तो हद लाग्छन् कि अब कतिपय त म बुझ्दिनँ, अब बुझेका एक दुईवटा श्लोकले नै हामीलाई आनन्द दिइरहन्छ। त भगवान्ले त्यसरी योगमायालाई बोलाएर तिमीलाई कलिकालमा सबैतिर पूजा गरेछन् देवी देउराली बनाएर अनेकौँ नामले, अनि तिमीले अरूलाई पनि फल दिन सक्ने हुनेछौ मेरो आशीर्वादले, ल यति काम गर त भन्नु। अब त्यो त्यति काम गर्नुभयो। अहिले देवी सबैतिर पूजनीय भएर बस्नुभएको छ। के भयो
मनोकामना जानुभयो होला नि यहाँ त।
भगवान्को बाणी हेर्नु त। पर्खिनु ल, म भोलि पर्सि जान्छु, अहिले कथा सुनौँ है। अब गर्भ सङ्कर्षण गरेर खिचेर ल्याइएको हुनाले बलरामलाई हामीले के पनि भन्ने रहेछौँ, सङ्कर्षण भगवान पनि भन्ने रहेछौँ। भगवान्कै चतुर्व्यूहमा एउटा त्यो नाम, नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च। वासुदेव, सङ्कर्षण, प्रद्युम्न र अनिरुद्ध यी चार चतुर्व्यूह भगवानका हुन्। र राम लक्ष्मण भरत शत्रुघ्न भएर त्यही आउनुभयो, अर्को नाम लिएर लीला अनुसारको। त यहाँ सङ्कर्षण र वासुदेव भगवान आउँदै हुनुहुन्छ। अनि पछि छोरा र नातिको रूपमा फेरि दुईजना आउनुहुन्छ, प्रद्युम्न र अनिरुद्ध। त यसरी चतुर्व्यूह रूप नै आउने सङ्केत गर्नुभयो। मेरो दाजु भएर आउने हुन्छ, जसलाई सङ्कर्षण भन्ने छन्। हजुर, राम पनि भन्ने छन्। सारा लोकलाई रमण गरिदिनुहुन्छ, आनन्दित गर्नुहुन्छ, राम पनि भन्छन् र अत्याधिक बल हुन्छ उहाँको, अनि उहाँलाई बलराम भन्ने छन्। रामलाई बल जोडेर भन्ने छन् भन्नुभयो बलराम। सन्दिष्टैवं भगवता ततेत्यो मिति तद्वच प्रतिगृह्य परिक्रम्य गाम गता तथा करोत्। भगवानले यसरी आज्ञा दिइसकेपछि योगमायाले भगवानको बाणीलाई आदरपूर्वक स्वीकार गरेर हवस् प्रभु भनेर परिक्रमा गरेर भगवानलाई परिक्रमा माथिकै कुरा हो यो। अनि पृथ्वीमा आइन्, किनभने अहिले त बलराम हुनुहुन्छ, भर्खर पल्दै हुनुहुन्छ, हतार गरेर आउने कामै छैन। भगवान माथिबाटै योजना मिलाउँदै हुनुहुन्छ। योगमाया पनि माथिबाटै अब म यो यो रूप लिएर गएर देवी देउराली भएर बस्न पाउने भएँ भनेर अहिले जताततै देवी देउराली। जय शक्ति महारानीको, भद्रकाली मैयाको, मौला काली मैयाको, के हाम्रो विन्ध्यवासिनी माताको, अनि यता के अरे अघि भन्नुभएको मनोकामना माताको गएँ गोर्खामा प्रपर बुबा आमालाई लिएर गएँ, भाइ पनि थियो कान्छो मेरो।
मनोकामना।
चण्डिका माताको, कृष्णा मैयाको, कृष्णा भनेको हाम्रो द्रौपदी, माधवी मैयाको, कन्यका माया नारायणी ईशानी मैयाको, शारदा मैयाको, अम्बिका मैयाको र विभिन्न शक्तिपीठहरूको पाथिबारा, त्यसै गरी अनेकौँ देवी देव ओ पलाञ्चोक भगवतीको, पाथिबारा पञ्चकन्या आदि देवी देवस्थानहरूको यसरी भन्नेछन्, जय भन्नेछन् र तिमीले सबैलाई वर प्रदान गर्नेछौ।
फलानी।
अनि यसरी योगमायाले भगवान्लाई परिक्रमा गरेर हवस् हजुरको जो आज्ञा भनेर खुसी भएर आउनुभयो। गर्भे प्रणीति देवक्या रोहिणीं योग निद्रया अहो विश्रमसितो गर्भ इति पौरा विचुक्रुसु। पौरा विचुक्रुसु भनेपछि आपसमा कोलाहल गर्न थालेछन् अरे पूर्ववासीहरू। के गरेर योगमायाले देवकीको गर्भलाई रोहिणीको गर्भमा लगेपछि पूर्ववासीहरूले ओहो कंसका डरले गर्दा देवकीको गर्भ तुइयो भनेर उतापट्टि चाहिँ आपसमा हल्ला खल्ला मचाउन, आहा हो है राममा भन्न थाले।
हल्ला गर्ला।
सुटुक्कै यतापट्टि ल्याइदिनु भएको छ भगवानको योजनाले। भगवान अपि विश्वात्मा भक्तानाम भयङ्करः अभिवेशांश भागेन मन आनक दुन्दुबे। भक्तहरूलाई अभय प्रदान गर्ने, भक्तानाम भयङ्करः, भक्तहरूलाई अभय प्रदान गर्ने, सर्वव्यापक। विश्वात्मा भनेको सबैतिर व्याप्त, विश्वात्मा, विश्व नै उहाँको आत्मा हो, आत्मावत उसमा हुनुहुन्छ। जहाँ जता हेऱ्यो त्यतै भगवान, कण कणमा भनेपछि त्यही कण कणमा सम्झिनु हजुरले, कण कणमा ईश्वर छन् भन्ने सम्झिँदा हुन्छ। सर्वव्यापक भनेकै छ नि त, हरिव्यापक सर्वत्र समान। अनि जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके, ज्वालमाला कुले विष्णु, सर्व विष्णुमयम जगत भनेको छ। त्यो सबैतिर भगवान हुनुहुन्छ। हामीले प्रत्येक दिन यो हामीलाई भगवानको कृपा हो, यो प्रत्येक दिन हामीले यो भन्न पाएका छौँ। र दिनदिनै भनेको कुरो हाम्रो मनमा यसरी छाप बस्छ कि जता हेऱ्यो त्यतै भगवान। एक दिन भने हो र वर्षमा एक दिन नसुन्नेहरूले त महसुस गर्नुपर्छ यही कुरा। दिनदिनै भनेपछि त त्यो रटिहालिन्छ नि। अनि हामीले आँखा खोल्ने बित्तिकै सबै भगवान हो भन्ने कसैले सिकाउनै पर्दैन। होइन भन्नु भने कसरी होइन भन्नु? एकजनाले माथि पहाडमा चढेछ, एउटा सेठले पहाडमा चढेछ अनि महात्मालाई लिएर गएछ पहाडमा। महात्माजी, यो यस्तो सुन्दर रचना, मनमोहक आनन्द छ, अनि प्रभुको रचना यस्तै छ, आनन्द हुन्छ उहाँ, किनभने भगवान हुनुहुन्छ सर्वत्र, तब तिमीलाई आनन्द आउँछ। हो र महाराज, भगवान नै हुनुहुन्छ त यहाँ भन्छ उसले चाहिँ। अनि यो कसले बनायो होला, यो कसले बनायो होला, हिमाल कसले बनायो होला, पहाड कसले बनायो होला, यो नदी नाला कसले बनायो होला, समुद्र कसले बनायो होला, यो फलफुल यसरी जङ्गलमा फलफुल ऋतुअनुसारको फलफुल यो कसले तयार गर्यो होला भनेर महात्मा चिन्तन गर्नुभयो। मेरो प्रभुले नै हो सबै भनेर उसले चाहिँ सोचिरहेको छ महात्माले, कसले बनायो होला यो हिमालय, कसले, अलिक तलतिर पहाड, अलिक तलतिर तराई, अलिक तलतिर बेसी यस्तो, अनि तलतिर तराई, नदी नाला समुद्र, यो सबैको व्यवस्था कसले बनायो होला? यो सब परमात्माले बनाउनु भएको। परमात्माको क्रीडा स्थल हो, व्यवस्था पनि बनाउनु पर्यो, मिलाएर पनि गर्नु पर्यो, नभए ढ्याप्प बनाएर मात्रै के गर्नु, कोही अडिन सक्दैनन्। मौसम पनि खेल्न ठाउँ चाहिन्छ। जस्तो अहिले गर्मी आयो भने त्यो हिमालको हावा तल पुगेर मधेसका इन्डियाकालाई बचाउँछ, उतापट्टिबाट यताको हावा नपुग्ने ठाउँमा समुद्रको हावा चलेर बचाउँछ। यहाँ त खेलाँची छ,
झन् तातो हुन्छ यो त।
बनाएर मात्रै हुन्छ हरेक कुरा। बनाएर अब हामीले घर बनायौँ, घर बनाउँदा यस्तो भेन्टिलेसन बनाउनु पर्यो, पाकशाला बनाउनु पर्यो है, स्नान घर बनाउनु पर्यो, अर्को बाहिर जाने घर बनाउनु पर्यो, चुल्हा चौका कहाँ वास्तु हेरेर त्यो ठ्याक ठ्याक्कै बनाउनु लाउनु, अनि ट्याक्क ट्याक्क पूजा घर कहाँ, त्यो सबै सामान, सत्सङ्ग गेस्टहरू आउनुभयो भने कहाँ, त्यो कुराहरू बनाउन सकिन्छ। अनि यो भगवान्ले बनाउनु भएको, भगवान्ले बनाउनु के तिम्रो बुवाले बनाएको हो त भनिदिनु भएछ कि? भगवान्ले होइन भने तिम्रो बुवाले यस्तो व्यवस्था मिलाएर जान, तिम्रो बुवाले त होइन नि भनेर, तिम्रो बुवाले होइन नि, होइन, तिम्रो हजुरबाले होइन, परदादाले बनायो होला, होइन महाराज कहाँ उनीहरूको यस्तो। त्यस कारणले कसले बनाएको रहेछ? भगवान्ले। त्यस पछाडि त्यो बालकलाई पनि भक्ति भएको थियो अरे। अब हामी मान्न तयार छैनौँ। कस्तो राम्रो व्यवस्था। अब भले अलिक जाडोमा अलिक बढी जाडो खप्नुपर्छ, गर्मीमा पनि अब अलिक गर्मी खप्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर सबै प्राणीहरूको लागि कोही दुर्बलहरू जाँदै गर्छन् न्यु पाएर, काल नै न्यु भएर जान्छ। त्यस कारणले तर सारा व्यवस्था त चलिरहेछ, आगो बालेको ठाउँमा धुवाँ आउँछ। त्यस कारणले यो बडा विचित्रको संसार भगवान्ले तयार गर्नुभयो। आफ्ना भक्तलाई अभय प्रदान गर्नुहुने सर्वव्यापक, सर्वव्यापकबाट हामी यहाँ फस्यौँ। सर्वव्यापक भगवान पनि ज्ञान ऐश्वर्य आदिले अंशसहित वसुदेवको मनमा प्रवेश गर्नुभयो। अब पहिले त मनमा आविवेशांश भागेन मन आनक दुन्दुबे सविव्रत पौरुषं धाम भ्राजमानो यथा रविः दुरासदोति दुर्धर्षो भूतानां सम्बभूव। भगवानको तेजलाई धाम, त्यो तेजलाई पौरुषम, भगवानको तेजलाई विभ्रत धारण गरेर स ती वासुदेव प्रचण्ड सूर्य जस्ता कसैद्वारा नजिकैबाट हेर्न र तिरस्कार गर्न नसकिने हुनुभयो। सबैले हेरेपछि शिर झुकाइहाल्छ, त्यस्तो तेजवान हुनुभयो। ततो जगन्मङ्गलमच्युतांशं समाहितं शूरसुतेन देवी दधार सर्वात्मकमात्मभूतं काष्ठा यथानन्दकरं मनस्तः। त्यसपछि वसुदेवले जगतको मङ्गलकारक सर्वव्यापक सर्वात्म स्वरूप अच्युत भगवानको अंश ज्योतिर्मय तेजलाई आधान गरेपछि देवी देवकीले पूर्व दिशाले चन्द्रमालाई धारण गरे चाहिँ आफूमा धारण गर्नुभयो। हजुर। सा देवकी सर्व जगन्निवास निवास भूता नितराम नरेजे भोजेन्द्र गेहेग्नि शिखेवरुद्धा सरस्वती ज्ञान खले यथा सती। सारा जगतको निवास हुनुभएका श्री हरिको पनि निवास बनेकी ती देवकी पहिले त वसुदेवको मनमा आउनुभयो र यस्तो तेज प्रदान गर्नुभयो भगवानले। सबै तेजबाट शिर झुकाउँथे, तेजस्वान हुनुभयो भन्थे, उहाँलाई सिधा नजरले हेर्न सक्दैन थिए। अनि त्यस पछाडि वसुदेवबाट बिस्तारै अनि देवकीमा जानुभयो। यसरी सम्पूर्ण सारा प्राणी भगवानमा आश्रित छ। आज लीलामा के गर्नुभयो, देवकी आमामा आश्रित हुनुभएको छ। हरिको पनि निवास बनेकी छिन् ती देवकी माता, गर्भमा बस्नुभएको छ अंश। ती देवकी कंसको कारागारमा थुनिएकी हुनाले कुनै भाँडाले ढाकेको प्रकाश जस्तो हैन। अब अग्नि शिखालाई कुनै उसले छोपिन्छ नि, भाँडाले छोपेको प्रकाश जस्तो, र ज्ञान खले सरस्वती यथा विद्वानको ज्ञानभित्रै गुम्सिन्छ। बत्तीको ज्योति पनि भाँडाले छोप्दाखेरि त्यतै निम्न खोज्छ नि, हावा गएन भने त निभिदिन्छ, अलिकति हावा चाहिने ठाउँ चाहिन्छ। अथवा ठग विद्वानलाई ज्ञानभित्रै गुम्सिन्छ उसको, त्यसै गरी उहाँको प्रकाश पनि कारागारभित्रै मात्रै सीमित भयो। त्यस्तो तेजस्वान हुनुभएछ माता, तर त्यही कारागार मात्रै झपक्क बल्ने भयो, बाहिर आएको भए सारा जग्गा चाहिँ उज्यालो हुने जस्तो सम्भावना हुन्थ्यो भनेर यहाँ सङ्केत गर्नुहुन्छ। सङ्केत भाषा ज्ञान खले ठग विद्वानमा सरस्वती यथा ज्ञान राशि झैँ अति प्रकाशयुक्त भएर सबैलाई प्रकाशित गर्न सक्नु भएन। कुनै एउटा विद्वानलाई अवसर दिएन भने त्यसको बिचराको ज्ञान उसले बाँड्नै पाउँदैन। अवसर दिनुपर्छ विद्वानलाई, उहाँले जानेको नजानेको केही हुँदैन, उहाँसँग दुहेर सोध्नुपर्छ भन्ने प्रसङ्ग हो। ताम वीक्ष्य कंस प्रभया जितान्तराम विरोचयन्तीं भवनं शुचिस्मिताम् अहौ समे प्राणहरो हरिर्गुहां ध्रुवं श्रितो यन्न पुरे यमिदृशि। गर्भमा भगवानलाई धारण गरेकी आफ्नो कान्तिले सारा कारागारलाई नै प्रकाशित बनाउनु भयो। ती देवकीलाई देखेर ताम वीक्ष्य कंस, कंसले मनमा नै भनेछ त्यस्ती तेजस्विनी बहिनीलाई देखेर मेरो प्राण हर्ने यो हरि निश्चय नै यसको गर्भमा आएको छ। किनभने यो देवकी पहिले यस्ती छैन, एकदम तेजवान भएकी छिन्, त्यो हरिको तेज हो यो भनेर कंस आहैस मे प्राण हरो हरिर्गुहाम ध्रुवम स्थितो यन्न पुरेयमिदृशि। यो पहिलेभन्दा तेजस्वान देखिएकी छ, मेरो प्राणलाई हरण गर्ने हरि आए जस्तो छ भन्छ। किमद्य तस्मिन् करणीयमासु मे यदर्थतन्त्रो न विहन्ति विक्रमम् स्त्रिया ससुर्गुरुमत्या वधोयं यशस्त्रियं हन्त्यनुकालमायु। मैले आज नै त्यो गर्भको शत्रुलाई चाँडै नै केही गर्नु पर्ला, किनभने अब अत्यन्त स्वार्थी व्यक्तिले पनि आफ्नो पराक्रमलाई कलङ्कित पार्ने काम गर्दैन भन्छ। फेरि यदि मैले यो स्त्री, त्यसमा पनि गर्भवती, त्यसमा पनि मेरी बहिनीलाई मार्यो भने त्यसले मेरा यश आयु पनि समाप्त पार्छन्। कस्तो हो, त्यसले बहिनी पनि मारेछ, त्यो पनि गर्भिणी भन्छन्, झन् थुकेर हिँड्छन्। अब नमारौँ भने मलाई मार्ने यही हो, हरि हो, उज्यालो भएर आएको छ, अब यसले सक्यो भन्दै यता र उता कुद्छ अरे क्या। उता जान्छ अरे, आफ्नो निवासमा पुग्छ अरे,
फेरि
होइन मार्छु, गएर मार्छु भन्छ अरे।
हजुर।
अनि फेरि उहाँ पुग्छ अरे,
जति पनि टिक्नु बस्नु
फेरि उता देवकी कहाँ जान्छ अरे,
भावना
ल सुन्नु है, उता जान्छ अरे, अब चाहिँ गएर सकिहाल्छु म, यो भोलिको यो आज ढुक्क हुने हो, भोलिलाई कामै नसक्ने नसाच्ने भन्छ। अनि फेरि जान्छ अरे, फेरि भगवान् हुनुहुन्छ, अब मन मती फर्किहाल्छ, ओहो मलाई त मेरो त यस कीर्ति पो बिग्रिन्छ त, मेरो त बहिनी पो यो भनेर माया गर्न थालेछ। ओ स एष जीवन खलु सम्परेतो वर्तेत योऽन्तन्त नृसिंसितेन देहे मृते तं मनुजा सपन्ति गन्ता तमुन्दं तनुमानिनो ध्रुवम्। अब के गर्छ? स एष जीवन, यो जो व्यक्ति अति क्रूर भएर रहन्छ भने स एष यस्तो जो कोही पनि निश्चय नै खलु बाँच्दा बाँच्दै पनि मरे बराबरको हो। अर्काको हिंसा गरेर आफ्नो पोषण गर्ने यस्तो व्यक्तिलाई मरेपछि अरू व्यक्तिले सराप्नेछन्, ऊ पनि अन्धकारमा नरकमा पुग्छ भन्छ। फेरि क्रूर हुनु राम्रो होइन भन्छ, उसको मति अलिक सुध्रिन थाल्यो। इति घोर तमाद भावात सन्निवृत्त स्वयं प्रभु आस्ते प्रतीक्षम तज्जन्म हरे वैरानु बन्धकृत। यस प्रकार भगवानको बारम्बार विरोध गर्ने कंसले यद्यपि देवकीलाई मार्न सक्थ्यो, तथापि यस्तो क्रूर विचारबाट ऊ हट्यो, विचार त्यागिदियो र ऊ भगवानको जन्मको प्रतीक्षा गर्दै बस्न थाल्यो। अब जन्मेपछि म ठिक पार्छु, अहिले छोडिदियो भनेर भन्यो। किनभने अहिले के गर्यो भने मर्छ ऊ बहिनी, बहिनी मार्यो भनिहाल्छन्, फेरि कलङ्क हुन्छ, के हुन्छ, बरु म त्यो गर्भ प्रतीक्षा गर्छु। आसीन संविसंतिष्ठन् भुञ्जान पर्यटन महिम चिन्तयानो ऋषिकेशमपश्यत तन्मयं जगत। अब कस्तो देख्न थाल्यो? अपश्यत के देख्न थाल्यो? तन्मय, भगवानमय देख्न थाल्यो। कहाँ? सारा जगतलाई नै। हामी भक्तले देख्ने कुरा उसले देख्यो है। अब कंसले देखिसक्यो आमा, हामी भक्तहरूले देखाएको छौँ छैनौँ? दुष्टहरूले पनि देख्दा रहेछन् भने हामी त देख्नै पर्यो नि। चिन्तन गर्दै थियो त्यसरी आफ्नो शत्रुको, त्यस कारणले शत्रुको चिन्तन अलिक बलियो हुन्छ। मित्रको अथवा राम्रो मान्छेको त केही गर्दैनन्, ठिकै छ भन्नु। शत्रुको चाहिँ यसले सक्छ, केही योजना बनाउँदै होला, खाना गाँस हालो, भजियाले के सोच्दै होला मेरो लागि भनौँ खानै रुच्दैन, अब आफू पनि दुब्लाउनु पर्छ। शत्रुको बढी चिन्ता हुन्छ। अब भगवान्लाई शत्रुको माध्यमबाट भजन गर्दैछ कंसले, खुब भजन भएको छ यसको। भगवान् श्रीहरिको वैरानुबन्धकृत, बारम्बार वैरभाव गर्ने कंस आफू देवकीलाई मार्न समर्थ हुँदा हुँदै पनि मार्न सकेन। चिन्तन गरेर अब पर्खिन्छु म, प्रतीक्षा गर्दै बस्न थाल्यो। क्रूरता भाव उसले हटाइदिएछ, भगवानको कृपा हो त्यो। जसरी अँध्यारो भएको बेलामा हामीले लाइट बाल्यो भने उज्यालो हुन्छ। अब सारा जगतलाई उज्यालो पार्ने सूर्यनारायण आउँदै हुनुहुन्छ अरे भन्ने खबर जब बिहान 4 4:30 बजी पाउने बित्तिकै अँध्यारो कहाँ भाग्छ भाग्छ डरले। त्यस्तै कुविचार पनि कंसका केही मात्रामा भगवानको प्रभावले हट्यो। कंसले के गर्छ? आसीन संतिष्ठन् भुञ्जान पर्यटन महिम। हेर्नुहोस् है कंसको कस्तो मती भएछ। बस्दा सुत्ता, भुञ्जान भने खाँदा, पर्यटन भन्दा यताउता हिँड्दा, पर्यटन गर्न, महिम जुनसुकै बेलामा। अब हेर्नु त, ऋषि चिन्तयानो ऋषिकेश अपश्यत तन्मयम जगत। जगत सारा भगवानलाई देख्न थालो, खाँदा उठ्दा सुत्दा बस्दा जतिखेर एउटा परम भक्तले देखे जस्तो उसले पनि देख्न थाल्यो। ब्रह्मा भवश्च तत्रैत्य मुनिभिर्नारदादिभिः देवै सानुचरै साकं गिर्भिर्वृषणमैडयन्।
त्यतिखेर शक्ति भएको नै
नारद आदि ऋषि अनुचरहरूले सहित देवताहरू अब ब्रह्माजी र शङ्करजी त्यही कारागारमा आएर मधुर वचनद्वारा भगवानको स्तुति गर्न थाल्नुभयो।